यसरी माडेर चाहिँ हामीले अब राख्नुपर्छ। अनि ल हेर्नुहोस् त कस्तो मजाले सुकिसकेको छ। नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले धनियाँको पत्ता सुकाएर स्टोर गरेर राख्ने तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब यसरी बनाएको धनियाँ चाहिँ धेरै लामो समयसम्म हामीले राखेर खानु सकिन्छ। मैले चाहिँ धनियाँको पत्ता लिएको छु। अब धनियाँको पत्तालाई चाहिँ हामीले सबै चुड्नुपर्छ, धेरै मोटो मोटो डन्ठी राख्नु हुँदैन।
सुनिन्छ, एकछिन होस् न त अनि।
यसरी मैले चाहिँ पत्ता पत्तै चुड्दैछु। यो बिचको पनि राख्नुपर्छ, झन् बास्ना आउँछ। यसरी पत्ता पत्ता चुड्दा पनि हुन्छ। अब पछि गर्मी महिनामा चाहिँ धनियाँको पत्ता एकदम महँगो हुन्छ, त्यतिखेर चाहिँ पाउनै गाह्रो पर्छ। त्यसले गर्दा हामीलाई अब किचनमा चाहिँ धनियाँको पत्ता चाहिरहेको छ, अचार खानुको लागि, सब्जीहरूमा राख्नलाई, पानीपुरी बनाएर खानुलाई, जे गर्दा पनि धनियाँको पत्ता चाहिन्छ। त्यस कारणले गर्दा हामीले सस्तो भएको मौसममा चाहिँ यसरी हामीले धनियाँको पत्ता यसरी चुडेर सबै हामीले राख्यौँ भने चाहिँ हामीलाई असाध्यै काम लाग्छ त्यतिखेर। ल हेर्नुहोस् त, यसरी चुड्नुपर्छ सबै धनियाँको पत्ता। ल मैले सबै चुडेर पनि सकेँ। मैले चाहिँ अब पखालीवरी राख्छु। पखालीवरी मैले चाहिँ यसरी चाल्नीमा पानी तर्काएर राखेको छु। पानी तर्किसकेको छ। अब कपडाले पुस्दा पनि हुन्छ। मैले चाहिँ यो चाहिँ 5-6 घन्टा यसरी पानी तर्काएर राखेको छु, त्यस कारणले गर्दा मैले पुसिनँ। अनि यसलाई चाहिँ नाङ्लोमा सुतीको कपडामा यसरी सुकाउँदैछु। सुकाउँदाखेरि चाहिँ हामीले घाममा सुकाउनु हुँदैन, घाम नलाग्ने ठाउँमा कोठामै सुकाउँदा पनि हुन्छ, टेबलमाथिबाट, छानामाथिबाट, घाम नलाग्ने ठाउँमा सुकाउँदा पनि हुन्छ। घाममा सुकायो भने चाहिँ कलर चेन्ज हुन्छ, राम्रो हुँदैन। यत्तिकै पनि सुक्छ अहिले चाहिँ यसरी सुकाउँदा पनि। मैले यसरी नाङ्लोमा सुकाएको छु, अहिले टेबल माथिबाट राखेको छु मैले चाहिँ। एकदम सजिलो तरिका छ, हामीलाई पछि चलाउनको लागि असाध्यै सजिलो पनि हुन्छ किचनमा। यो चाहिँ मैले माथि छाना मुनिबाट लगेर राखेको। हामीले अब यो चाहिँ भोलिपल्टको देखाउँदैछु मैले। यो चाहिँ मैले 4 दिनमा यत्तिको भयो। 4 दिनमा चाहिँ मैले यस्तो बनाएँ, झुरुम झुरुम भएको छ। अब चाहिँ सुकिसकेको छ मजाले। मजाले नै सुकाउनुपर्छ, हामीले हतार गर्नु हुँदैन। 3 दिन 4 दिन जति लाग्यो सुकाउनुपर्छ। यसरी कस्तो मजाले सुकेको छ। मैले चाहिँ पात पात मात्रै गरेको, सुकाएको, डन्ठी सुकाएको छुइनँ। अब हामीले यसरी सबै माड्नुपर्छ। यसरी माडेर चाहिँ हामीले अब राख्नुपर्छ। अनि ल हेर्नुहोस् त कस्तो मजाले सुकिसकेको छ। अब एउटा बोतल प्लास्टिकमा जेमा राख्दा पनि हुन्छ, पन्नीहरूमा यसरी हामीले स्टोर गरेर राख्यौँ भने चाहिँ पछि हामीलाई सजिलो हुन्छ चलाउनको लागि। हजुरहरू पनि यसरी राख्नुहोला। भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।